दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको रोयल फ्यामिलीको प्रिन्स, जो उहाँ चाहिँ ज्ञानेन्द्र शाहको नाति को बारेमा आज हामी चर्चा गर्नेछौँ।
हृदेन्द्र शाह
आज हामी यस भिडियोमा
हृदेन्द्र शाहको
लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला।
हृदेन्द्र शाहको
दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी रोयल फ्यामिलीको प्रिन्स हृदेन्द्र शाहको लाइफस्टाइलतर्फ लाग्नेछौँ। दर्शकवृन्द, सुरुमा उहाँको रियल नेम रहेको छ वीर विक्रम शाह देव भनी उहाँको निकनेम रहेको छ
हृदेन्द्र हृदेन्द्र शाह भनी हृदेन्द्र शाहको
डेट अफ बर्थ रहेको छ 30 जुलाई 2002 भनी उहाँ चाहिँ अहिले 2025को अनुसार 23 इयर्स पुगिसक्नु भइसकेको छ।
हृदेन्द्र शाहको
बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ नारायणहिटी रोयल प्यालेस काठमाडौँमा उहाँको जन्म भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट काठमाडौँमै बस्नुहुन्छ।
हृदेन्द्र शाह
नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। हृदेन्द्र शाह प्रोफेसनले एउटा फोटोग्राफर साथै एउटा स्केच आर्टिस्ट हुनुहुन्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी रोयल किङ फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ।
हृदेन्द्र शाहको
उहाँको हाइट रहेको छ 5 फिट 9 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 62 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ।
हृदेन्द्र शाहको
एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर रनिङ भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ नेल कोलिन स्कुल काठमाडौँमा उहाँले आफ्नो स्टडी गर्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ साफल्क युनिभर्सिटी युएसमा उहाँले अध्ययन गर्नुभएको थियो। दर्शकवृन्द,
हृदेन्द्र शाहको
हबिज भन्नुपर्दा उहाँलाई चाहिँ फोटोग्राफी साथै ट्राभलिङ मनपर्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी रोयल फ्यामिलीको नाति
हृदेन्द्र शाहको
केरियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, जन्म चाहिँ नारायणहिटी रोयल प्यालेसमा उहाँको जन्म भएको थियो।
हृदेन्द्र शाहको
उहाँ चाहिँ एउटा रोयल फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँको परिवार चाहिँ पुस्तो पुस्तोदेखि राजा भइराख्नु भएको छ। दर्शकवृन्द, ज्ञानेन्द्र शाह चाहिँ राजा हुने भनेर एकचोटि हल्ला पनि सुनेको थियो। तपाईँहरू धेरैले थाहा होला र धेरैलाई थाहा नहोला। दर्शकवृन्द, त्यो चाहिँ एउटा ठुलै मुद्दा भएको थियो, त्यो एउटा आन्दोलन पनि भएको थियो। दर्शकवृन्द, शाहलाई पनि त अब राजा बन्नुपर्छ भनेर उहाँको परिवारले सल्लाह दिनुहुन्छ, तर
हृदेन्द्र हृदेन्द्र शाह चाहिँ
म एउटा नर्मल व्यक्ति भएर जिउँछु, म राजा बन्दिनँ भनेर एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो। दर्शकवृन्द, अस्ति भर्खरै जुम्ला जाने बेलामा एउटा भ्लग रातारात भाइरल भएको थियो।
हृदेन्द्र शाह
दर्शकवृन्द, उहाँ चाहिँ राजा भए पनि एउटा साधारण व्यक्ति भएर एउटा भ्लग्स खिच्दै हिँड्नु भएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो उहाँको त्यो नेचुरलिटी? दर्शकवृन्द, शाहलाई चाहिँ 2007मा गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टरले चाहिँ श्रीपेच लगाइदिनु बेलामा चाहिँ
हृदेन्द्र हृदेन्द्र शाहले चाहिँ
म लाउँदिनँ भनेर इन्कार पनि गर्नुभएको थियो। दर्शकवृन्द, जे होस्, तपाईँहरूलाई कस्तो लाग्छ र उहाँको नेचुरलिटी कस्तो लाग्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।
हृदेन्द्र शाह
दर्शकवृन्द,
हृदेन्द्र शाहको
रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर र दुईजना सिस्टर हुनुहुन्छ। उहाँको फादरमा रहेको छ पारस शाह भने मदरमा चाहिँ हिमानी शाह, साथै सिस्टरमा चाहिँ पूर्णिका र कृतिका शाह हुनुहुन्छ। दर्शकवृन्द, आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी इन्कमतर्फ लाग्नेछौँ।
हृदेन्द्र शाहको
दर्शकवृन्द, हुनु त उहाँ एउटा रोयल फ्यामिलीदेखि बिलोङ गर्नुहुन्छ, उहाँसँग पैसाको कमी चाहिँ छैन, तर पनि उहाँले आफैले खुद इन्टरभ्यूमा भनेको अनुसार एक महिनामा कति कमाउनुहुन्छ र उहाँले के जब गर्नुहुन्छ त? दर्शकवृन्द, हृदेन्द्र शाहले चाहिँ करिब 30 to 35 per month online काम गर्नुहुन्छ। त्यो चाहिँ उहाँले घर बसी बसी आफैले कमाएको पैसा भनेर उहाँले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा। र उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा वीरेन्द्र शाहसँग चाहिँ करिब 20 लाख उहाँको नेटवर्थ रहेको छ भनेर इन्टरभ्यूमा भन्नुभएको थियो। यो थियो नेपालको रोयल फ्यामिलीको प्रिन्स वीरेन्द्र शाहको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला।